हानिराख्नु भएको छ है। हजुरको नाम के भनिदिनुहोस् त?
दिलीप राखाली।
दिलीप राखाली है। सेक्टर हट नम्बर अहिले कहाँ बस्दै हुनुहुन्छ?
म अहिले यहाँ B3मा बस्दैछु।
यहाँ बस्दै हुनुहुन्छ। अनि यहाँ बेल्चा हानिराख्नु भएको छ, मसला तरकारी होइन, गाडी पनि एकदम कुदाइराख्नु भएको छ, राम्रो खालको एक पाङ्ग्रे गाडी है। कस्तो महसुस भइरहेछ त?
रमाइलो लागिरहेछ। यो हाम्रो मसिनो बालबालिकाको लागि डान्स क्लासको लागि डान्स हल निर्माण गर्दै गरेको वाइएफसीले विभिन्न ठाउँबाट फन्ड रेज गरेर गर्दै गरेको र हामी यसमा सहभागी हुनु पाउँदा एकदमै गर्व महसुस गरिरहेछौँ।
हजुर
हामी यहाँनिर जे जति कन्ट्रिब्युट गर्न सकिरहेको छौँ गाउँबाट, त्यो एकदम हामीलाई खुसी लाग्छ।
हजुर, हस् त। नाम बताइदिनुहोस् त।
मेरो सुमन राई।
Suman Rai, sector hut number?
मेरो सेक्टर D2, पहिला C2, पहिला चाहिँ D थियो, अहिले चाहिँ C2 43।
हजुर। अनि यसरी श्रमदान गरिरहँदाखेरि नि कस्तो लागिरहेछ तपाईँलाई?
म त खुसी लागिरहेछ मलाई एउटा श्रमदान गर्नु पाउँदाखेरि। अरू ठाउँ पनि धेरै मैले गरेको छु।
हजुर। भनेपछि आउँदो दिनमा पनि यो अब कुनै पनि विकास निर्माणको काममा जहाँसुकै गरेर पनि गर्नलाई तयारी होइन त?
हजुर, म गरिरहनेछु। गरिरहनेछु।
क्याम्प मात्रै होइन, क्याम्पदेखि बाहिर पनि आवश्यक परे पनि जाने होइन?
हजुर, बाहिर गर्नेछु।
हस्, धन्यवाद। हजुर, तपाईँ भर्खरै काम गरेर आउनुभयो है, बेल्चा हानेर आउनुभएको हो?
हजुर, बेल्चा हान्नु त बेल्चा त कति हान्ने,
कति बेल्चा हान्नुभयो? कति हान्यो हान्यो होइन। के छ त, कस्तो लागिरहेको छ त यो श्रमदान गर्दै गर्दाखेरि?
होइन, ठिक छ, एकदम राम्रो। हामी पनि उता काम गर्दै थियौँ कि त्यहाँबाट फेरि यहाँ पनि सकौँ भनेर आएको होइन।
हजुर हजुर, ए राम्रै काम भइरहेछ होइन?
अहिले ठिक छ, काम राम्रै भइरहेको
युवाहरूले गरेको कामप्रति चाहिँ तपाईँको सोच के छ त?
छ। यो कामप्रति चाहिँ हाम्रो बालबालिकाको लागि चाहिँ एकदम राम्रो छ होइन।
हजुर
बालबालिकालाई यसो खेलकुदहरू, यसो डान्सहरू गर्नको लागि चाहिँ यहाँ बनाइँदैछ।
हजुर
त्यसकै लागि हामी चाहिँ श्रमदानको लागि आएका थियौँ होइन।
हजुर, हजुरको नाम चाहिँ?
मेरो Dalbahadur Lamjel,
हजुर, सेक्टर हट नम्बर भनिदिनुहोस् न।
sector C1 hut number 001।
ए हस्, धन्यवाद धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, अहिले हामी मोरङको पथरी शनिश्चरे भुटनिज क्याम्पमा छौँ। पछाडि दृश्यमा देखिराख्नु भएको छ, यहाँ चाहिँ वाइएफसीको युथ फ्रेन्डली सेन्टरको चाहिँ एउटा कल्चरल कार्यक्रमको लागि एउटा डान्स सेन्टर स्थापना गरिरहेछ अथवा यो अफिसको रूपमा पनि भविष्यमा प्रयोग हुन सक्छ, जसलाई चाहिँ वाइएफसीले चाहिँ विभिन्न फन्डराइज कार्यक्रम मार्फत यसलाई निर्माण गर्ने कार्य गरेको छ। युवाको लागि युवा नै जागिरहेको एउटा दृश्य तपाईँले देखिराख्नु भएको छ। पछाडि युवाहरूले अहिले सेल्फ मोटिभेटेड भएर आफैले श्रमदान गरिराख्नु भएको छ र उहाँहरूले आजको दिन यो एकदमै पानी परिरहेको छ होइन, वर्षाको समय छ, तर पनि यो कुनै वर्षा झरी घामलाई प्रभाव नगरिकन युवाहरू आएर चाहिँ निस्वार्थ रूपमा यो वाइएफसीको भवन बनाउनको लागि चाहिँ खटिराख्नु भएको छ। र विशेष गरेर मैले जोड्न चाहन्छु, रात दिन मिहिनेत गरेर र यो क्याम्पलाई विभिन्न तरिकाले साह्रो गाह्रो विभिन्न अवस्थालाई हेरचाह गर्नुपर्छ, दुःखमा परेका मानिसहरूलाई सहाराको हात त्यहाँसम्म पुऱ्याउनुपर्छ भन्ने उद्देश्यले विनम्र राईजी हुनुहुन्छ, जो चाहिँ एउटा यस्तो युवा, सशक्त युवा जसले चाहिँ क्याम्पको हरेक गतिविधिसँग चाहिँ नजिक भएर तपाईँलाई जोड्ने काम गरिरहनु भएको छ। र उहाँसँग म यो छोटो कुराकानी गर्नेछु, यो वाइएफसीको भवन कसरी बनिरहेको छ र यसको भावी लक्ष्यहरू के के छन् त्यो विषयमा छोटो कुराकानी यहाँहरूको बिचमा जोड्नेछु। मेरो साथमा हुनुहुन्छ पथरी शनिश्चरे क्याम्पमा धेरैजना युवाहरू हुनुहुन्छ है, विभिन्न सेक्टरमा काम गरिरहेको छ, तथापि सामाजिक हिसाबले सामाजिक काम गरिरहेको देख्दाखेरि चाहिँ अलिकति अग्रणी स्थानमा रहेर काम गरिरहेको देखिएको युवा विनम्र राई हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। के छ त तपाईँलाई चाहिँ जुन सामाजिक कामहरूले गरिराख्नु भएको छ होइन, हामीले यो देखिरहेका छौँ, तपाईँको बुझाइमा चाहिँ सामाजिक काम चाहिँ के होला जस्तो लागिरहेको छ गर्दै गर्दाखेरि?
सबसे त हजुरलाई धन्यवाद। यो कुनै पनि व्यक्तिबाट निस्वार्थ भावले समाजको हित वा भलाइको लागि गरिने सेवालाई नै समाजसेवा भनिन्छ। आफू बसेको गाउँ समाज अनि साथसाथै छर छिमेक वरपर सबैको हित उन्नति र प्रगतिको लागि गरिने जुनसुकै काम पनि समाजसेवा हो जस्तो लाग्छ।
जस्तै अहिले क्याम्पमा तपाईँहरू सामाजिक काम गर्दै गर्दाखेरि कतिको आवश्यकता छ, जस्तै सामाजिक काम गर्नलाई अथवा विभिन्न शीर्षकमा फन्ड राइज गर्ने कुराहरू छ है, यो कुराहरू चाहिँ क्याम्पमा चाहिँ कतिको आवश्यकता छ अथवा कसैको सहायता संस्थागत हिसाबले अथवा व्यक्तिगत हिसाबले जुन सहायता सहयोग गरिन्छ नि, त्यो चाहिँ क्याम्पमा कतिको आवश्यकता देखिन्छ?
हजुर, यो सहयोग चाहिँ अति नै आवश्यक छ, किनकि हाम्रो मान्छेहरू अहिले क्याम्पका युवाहरू कुलतमा धेरैजना फसिसकेको छ। अब हामीले गर्दै गरेको यो डान्स क्लासले गर्दाखेरि पनि भोलिको दिनमा 100जना विद्यार्थीहरू यो डान्स क्लासमा आयो भने पनि उहाँहरूले एक एकजनालाई जोगाइदिन सक्छ। उहाँहरूले 200जनासम्म सानसानो भाइ बहिनी अथवा कुलतमा फसिनेबाट रोकथाम गर्छ। त्यसैले चाहिँ यो क्याम्प हाम्रो मान्छेहरू अति नै अब नेपालभरि नै विभिन्न ठाउँमा बाढी पहिरो होस्, हरेक कुरा इन्द्रेणीतिर पनि सहयोग गर्नुहुन्छ। उहाँहरूको मन ठुलो छ। त्यसरी नै क्याम्पमा पनि उहाँहरूले चाहिँ अब चाहिँ सार गरी युट्युब च्यानल साथसाथै यसरी नै सहयोग गरिरहनु नै रहनुभएको।
जस्तै अहिले युथ फ्रेन्ड सेन्टर छ नि, वाइएफसीमा दुईजना युथहरू हुन्छ, उहाँहरू चाहिँ डान्स अतिरिक्त अन्य क्षेत्रमा लाई समेटिने हो कि अलिक फोकस चाहिँ डान्सलाई नै हो?
हजुर एकदमै। उहाँहरू अब त्यही त वाइएफसीको हामी मेम्बर धेरै एक्टिभ हुने भनेको अहिले चाहिँ मै भन्नै पर्दाखेरि आइतबार मात्र देख्छु, अरू अब आफ्नो कामले व्यस्त हुनुहुन्छ। तैपनि हामीले चाहिँ वाइएफसीको मूल उद्देश्य भनेको चाहिँ सम्पूर्ण यहाँ क्याम्पमा रहेका युवाहरू बिग्रिने कुलतबाट ननिउडोस् भन्ने चाहिँ हामी सम्पूर्ण क्षेत्रलाई नै हामी एकदमै नजर गर्छौँ।
जस्तै अहिले यो डान्स सेन्टर हो कि यो चाहिँ अफिस हो के छ, यसको प्रयोजन के हो त?
यो चाहिँ खासैमा हामीले यसलाई वाइएफसीको अफिस पनि नभनौँ, यसलाई चाहिँ मेन चाहिँ हामीले डान्स क्लासकै रूपमा लिइरहेको छौँ।
यो चाहिँ अहिले कस्तो प्रकारले बनिरहेको छ है? अहिलेको यो कुन स्टेज हो? अब यसलाई पूर्ण रूपमा काम सम्पन्न गर्नलाई कति समय लाग्छ? यसको अहिलेको अवस्था थोरै जानकारी गराइदिनुहोस्।
लगभग अब यसलाई हामीले भोलिको दिनमा बाछिटा नछुटोस् भन्नाले केही अझै पनि छ भित्र हामीले गर्नुपर्ने कामहरू, त्यसलाई डेकोरेसन साथसाथै पोतरीहरू लगाउनु बाँकी नै छ।
लगभग एस्टिमेट चाहिँ, टोटल एस्टिमेट चाहिँ कति जति खर्च होला
अहिलेसम्म लगभग 8,84-85,000 पुगिसक्यो होला। तर अहिलेसम्म हामीले खर्च गरेको 7,75,000 जति भइसक्यो। लगभग हामीसँग 1 लाख मात्र छ। हामीले भित्र अब ऐना
अब यसलाई पूर्ण रूपमा यो सम्पन्न गर्नको लागि चाहिँ कति लाग्छ?
अब हामीलाई ठ्याक्क 10 लाख टोटल चाहिँ हामीलाई 10 लाख चाहिने रहेछ यति बनाउनुको लागि। अहिले हामीलाई 8 लाख कति भने 84,000 जति आइसकेको छ। अब 1.5 लाखको हाराहारीमा अझै पनि हामीले स्ट्रगल गर्नुपर्ने छ।
अहिले यहाँ चाहिँ कतिजना युवाहरू चाहिँ सम्मिलित हुनुहुन्छ डान्स क्लासमा, मेम्बर कतिजना?
यसमा हाम्रो सानो भाइ बहिनीहरू लगे गर्दाखेरि लगभग 70देखि 75।
त्यसमध्ये चाहिँ अलिकति उत्कृष्ट कोही जस्तो प्रडक्टहरू छ वाइएफसीको, अहिलेसम्म कुनै जस्तो टाइटल जितेको, विभिन्न रियालिटी सोहरू गएको त्यस्तो कोही हुनुहुन्छ?
त्यो खाले बालबालिका छैन। भोलिको दिनमा हामीले गर्दा गर्दै यो प्लेटफर्म एकदमै राम्रो तरिकाले बनाउनु।
आउँछ। त्यो यो लामो केही समयदेखि सामाजिक काममा सक्रिय रूपमा तपाईँलाई देखिरहँदाखेरि चाहिँ जस्तै सामाजिक काम गर्दाखेरि चाहिँ चुनौतीहरू पनि हुन्छ नि, त्यस्तो चुनौतीहरू चाहिँ के के लाग्छ तपाईँलाई, च्यालेन्जेसहरू?
हजुर हजुर एकदम। लगभग पहिला कुरा त यसमा अलिकति फ्यामिलीलाई टाइम दिन नसकिँदो रहेछ। अब अरूलाई मात्र हेऱ्यो भन्ने पनि हुँदो रहेछ। फ्यामिलीलाई मेन टार्गेट गर्नुपर्ने खासैमा त्यसमा फोकस छैन, अरूकोमा खालि डुब्यो अरूकोमा खालि डुब्यो भन्ने खाले। साथसाथै अब मान्छेलाई त्यही हो, भोलिको दिनमा चाहिने नै भनेको पारदर्शी रूपमा काम गऱ्यो भने जसले पनि विश्वास गर्ने
विश्वास गर्ने होइन। सामाजिक काम गर्नलाई चाहिँ तपाईँको प्रेरणा चाहिँ के हो त? कसरी चाहिँ सामाजिक काम गर्नुपर्छ भन्ने खालको एउटा उत्प्रेरणा हुन्छ नि भित्रबाट जाग्ने, त्यो चाहिँ कसरी चाहिँ तपाईँलाई भयो त?
हजुर हजुर हजुर
एउटा युवा, यहाँ त धेरैजना युवाहरू हुनुहुन्छ होइन, विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ, तर सामाजिक काममा चाहिँ अब अलिकति आफ्नो निस्वार्थ प्रकारले काम गर्ने युवाको रूपमा तपाईँलाई देखिरहँदाखेरि चाहिँ त्यसको एउटा स्रोत हुन्छ नि, प्रेरणाको स्रोत, मोटिभेसन भन्ने कुरा चाहिँ के हो त?
हजुर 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 हजुर। पहिलो कुरो त मेरो साथीहरू युएस पुगेर पनि हामीले तलको आँपधारालाई बनाउँ है भन्ने पहिलोचोटि उहाँबाट इन्द्र भाइ र धनुलाई पनि मैले सम्झिन चाहेँ यो बेला।
हजुर
उहाँहरूले चाहिँ पहिलोचोटि आँपधाराको प्रोजेक्ट मेरोबाट सुरुवात भएपछि ए मान्छेको लागि आखिरी अब पिउने पानी त हो होइन, नुहाउनु अहिले लुगा धुनु सबैले सदुपयोग गरिरहेकै छ त्यो ठाउँमा। क्याम्पमा अझै पनि हामी यो रोड पारीसम्म लगभग 10-11 महिना भइसक्यो पानी नआएको।
हजुर।
त्यो आँपधाराको पानी अझै पनि सदुपयोग गरिरहेको। त्यसरी नै मलाई हजुर कुवालाई चाहिँ हामीले फेरि इस्टाब्लिस गरेर न्यू हामीले धारा, हजुर धारा बनाएर त्यसलाई पानी पिउने, त्यसमा पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मित्र, साथसाथै मैले नबिर्सिने नामहरू पनि छ त्यहाँनिर।
ए भनेपछि त्यहाँ चाहिँ कुवा छ, त्यही पानी चाहिँ अहिले त्यहाँ पिने? हजुर
भीम खपाङ्गी भयो, उहाँले पहिलाचोटि नै मलाई विश्वास गरेर 60,000 पठाइदिनु भयो। त्यस पश्चात हामीलाई सेक्टर B2 निवासी रेन्जु बुबुले 1,75,000 पठाइदिनु भयो। अहिले पनि यो डान्स क्लासमा उहाँले सबैभन्दा धेरै 2,50,000 सहयोग गर्नुभयो। त्यस पश्चात हामीले फेरि पनि माथि सेक्टर जेमा रहेको बाङ्गेमा दुईजना हजुरआमाहरूको पसल बनायौँ। यसरी नै हामीलाई अलिकति।
तपाईँ एउटा युवा होइन, युवाको चाहिँ एउटा फ्युचर पनि हुन्छ, करियर पनि हेर्नुपर्ने हुन्छ, फ्यामिली पनि हेर्नुपर्ने हुन्छ, प्लस अब सामाजिक कामसँग जोडिरहँदाखेरि नि एउटा युवाले ती सबै कामहरू गर्नको लागि अथवा क्याम्पभित्र रहेको एउटा युवाको लागि चाहिँ सुन्दर भविष्य बनाउने कुरा त सबैको चाहना भएको एउटा कमन गोल्स होइन, त्यो कुरालाई लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ एकदमै निडी कुराहरू चाहिँ के होला त एउटा क्याम्पभित्रको युवाहरूको लागि चाहिँ?
हजुर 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 हजुर। क्याम्पभित्रको युवाहरूको एकदमै निडी यो ठ्याक्क अब उहाँहरूको चाहिँ फुर्सदको बेलामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो खेलकुद माध्यमबाट पनि उहाँहरू एकदमै राम्रो अगाडिका दिनहरूमा हाम्रै क्याम्पमा रहेका साथीहरू, अब दाजुहरू, सिनियरहरू उहाँहरूलाई बल खेलाउनु हरेक ठाउँ किनेर पनि लाने गर्थ्यौँ। तर यो पालि चाहिँ हामीलाई पहिला पनि हामीले YFC 5th refugee challenge cup खेलाएका थियौँ। त्यो पछाडि हामीलाई इन्ट्राबाटै आएर दिल्ली सरले पनि 6th refugee challenge कपको लागि भन्नु भएको थियो, अहिलेसम्म भएको छैन। उहाँहरूको सल्लाह अनि साथसाथै सपोर्ट पाइयो भने चाहिँ क्याम्पमा रहेको यो युवाहरू चाहिँ कुनै पनि बिग्रिन्छ जस्तो लाग्दैन
जस्तो अलिक क्याम्पमा छ नि यो दुर्व्यसनमा फस्ने युवाहरू पनि हुनुहुन्छ नि होइन, त्यसको अवस्था चाहिँ के छ, रेसियो चाहिँ कति हो?
एकदमै। हजुर, लगभग यो दुर्व्यसनमा फस्ने साथसाथै यो कुलतमा फस्नेहरू उत्तिकै छ। अहिले मदिरा सेवन त्यतिकै छ, मदिरा बेचबिखन क्याम्पमा पनि निकै फस्टाइसकेको छ।
यो दुर्व्यसनलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ वाइएफसीले केही त्यस्तो क्रियाकलाप गरेको छ कि छैन?
अहिलेसम्म छैन। यसमा चाहिँ हामी हाम्रो क्याम्पका अग्रज सचिव सर उहाँहरूसँग सिएमसीसँग आबद्ध भएर चाहिँ हामी काम गर्ने कोसिसमा छौँ।
कोसिसमा हुनुहुन्छ।
हजुर,
धन्यवाद तपाईँको समयको लागि है।
हुन्छ,
चाँडै नै वाइएफसीको भवन बनोस् र यहाँ रहेको साना साना हाम्रो भाइ बहिनीहरूले, युवाहरूले एकदमै राम्रो प्रकारले सिकेर प्रशिक्षण लिएर नेपालकै उत्कृष्ट डान्सरहरू, नृत्यकारहरू होइन यहाँबाट चाहिँ उत्पादन हुन सकोस्, यही शुभेच्छा सहित यहाँलाई बिदा माग्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ज्यूलाई पनि।
यहाँ जतिजनाले हेरिराख्नु भएको छ, विशेष गरेर वाइएफसीको कोअर्डिनेटर विनम राईज्यूसँग म कुरा गरिरहेको थिएँ र उहाँ सँगसँगै उहाँको इन्टायर टिमहरू पनि छ र सिङ्गो टिमलाई सफलता कामना गर्न चाहन्छु र विशेष गरेर यो वाइएफसीको भवन चाँडै नै सम्पन्न रहोस् र त्यो सँगसँगै अन्य विभिन्न गतिविधि, क्याम्पसँग रहेका गतिविधिहरू, शिक्षा, स्वास्थ्य, खेलकुद र मानवीय सहयोगका कुराहरूमा यहाँहरू सम्पूर्णको सहयोग र मध्यनजर सधैँ भइरहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।